गरुड पुराणले हामीलाई सिकाएको छ हाम्रो भोजन तीन तरिकाले पाक्छ। कहाँ कहाँ पकाएर खाँदै हुनुहुन्छ नि जानिराख्नुहोस्। भोलि कहाँ कहाँ? एउटा प्रकृतिको चुलो, एउटा सूर्यको चुलोमा पाकेको अन्न, पहिलो चुलो भनेको यो हो। दोस्रो चुलो भनेको घरको अन्न, दाउरामा, ग्यासमा, हिटरमा। अर्को त्यो एउटा अहिले लाइटले आउँछ नि, के अरे बिजुलीले चलाउने, के भन्छ त्यसलाई?
इन्डक्सन।
इन्डक्सनहरू हो। त्यसमा यी विभिन्न इन्धन यानि कि जुन चिजहरूद्वारा हामीले पकाउँछौँ, ग्यासहरू होइन, मट्टीतेल, जुन चिजहरूबाट पकाइन्छ, यो अर्को दोस्रो चुलो हो। यो घरभित्रको आगो भनिन्छ यसलाई। चाहे मट्टीतेल, सोलर, बिजुली, जेबाट इन्धनद्वारा पकाइएको खानेकुरा यो भयो। अर्को तेस्रो चुलो भनेको कहाँ हो? एउटा पेटभित्रै पनि पाक्ने चुलो छ। एउटा सूर्यले पकाइदिएको प्राकृतिक भोजन हो। अर्को चुलो भने यो प्राकृतिक भोजन भनेको पोषक कारक हुन्छ, जसलाई पकाइराख्नु पर्दैन। जस्तो सूर्यले पकाएका के के भन्दाखेरि स्याउ भयो, सुन्तला भयो, यो कसैले यो बोटोमा सूर्यले पकाइदिएको हो, ध्यान दिनुहोस्, सूर्यले हो यो। तरुल भयो होइन, जे जति चिजहरू हुन्छन् यो सूर्यले पकाइदिएका भोजन हो। यो भोजन ग्रहण गर्ने मान्छे स्वस्थ कारक हुन्छ। अब अर्को इन्धनद्वारा जो पाकेका चिजहरू, सूर्यलाई पाकेका चिजहरू पुनः हामी सागसब्जीहरू पकाएर, तेल लगाएर, मरमसलाहरू लगाएर हामीले खान्छौँ भने यो अम्लकारक हुन्छ। यसले शरीरमा अलिकति रोगहरू लाउँछ। त्यसैले गरुड पुराणले के भनेको छ भने आधा भोजन प्रकृतिले पकाएको होस्, आधा भोजन कमसेकम आफ्नो इन्धनद्वारा पाकेको छ र त्यस्तो खाने व्यक्ति स्वास्थ्यकारक हुन्छ, ऊ दीर्घायु रहन्छ, उसलाई रोगहरूले धेरै आक्रमण गर्दैन। 50-50 होस् कम्तीमा पनि, नभए पनि 50मा 75 होस्, पुरै आगोले मात्रै पकाएको खाने गर्यो भने जीवन चाँडै समाप्त भएर जान्छ। भक्तवत्सल भगवान की। र अर्को अब यो दुईटा त सामान्य हो हैन, त्यसैले विशेष गरेर हामीले काँचो चिज खान साथ जस्तो खजुर खानुहोस्, काजु खानुहोस्, किसमिस खानुहोस्, बदाम खानुहोस्, यी सब सबै सूर्यले पकाएका चिजहरू हुन्। यो चिज खाने मान्छेको चाहिँ एक प्रकारको शक्ति गुण, जस्तो हाम्रो स्वामीजी महाराज अन्न ग्रहण गर्नुहुन्न, श्रद्धेय स्वामीजी, कसै कसैसँग यो साधनाको बल, आराधनाको बल हुन्छ, हामी गृहस्थीहरूले त्यो सम्भव नहोला, र पनि प्रकृतिका चिजहरूलाई बिगारेर खानु हुँदैन। अब यो कुरो त छोडिदिनुहोस्, यो दुईटा त ठिकै हो बरु, प्रकृति र सूर्य घरको इन्धन त ठिकै हो। अर्को यस्ता यस्ता चिजहरू खान्छौँ जो हामी छिट्टै मर्ने उपायहरू के हो भने पेटभित्रको चुलो। यस्ता यस्तो चिज खाइदिन्छौँ, तामसिक भारी चिजहरू, जसलाई न सूर्यले न चाहिँ दाउराको इन्धनद्वारा पनि नपच्ने चिजहरू कहाँ गएर पेटले पचाउनु पर्ने हुन्छ 3-4 दिनसम्म राखेर यी भनेका माछा मासु यस्तो खाने मान्छे धेरै लामो समय बाँच्दैन। अर्को कुरो कुनै रोग लागिहाल्यो भने उठ्दैन। अहिले चाहिँ वैज्ञानिकहरूले पनि यो खोज गरे, जति शाकाहारी भोजन गर्ने मान्छेलाई, सागपात खाने मान्छेलाई रोग लागिहाल्यो भने औषधिले पनि काम गर्छ, तर तामसिक भोजन ग्रहण गर्नेवाला मान्छेलाई के हुन्छ, रोग लागिहाल्यो भने उठ्न सक्दैन। हर हर महादेव भनिदिनु सबै। डिजेलबाट चल्ने गाडीलाई मट्टीतेल लगाइदियो भने के हुन्छ हौ? खतरा हुन्छ कि हुँदैन? कति दिन चल्ला भन्नुहोस् त। मानिसको छ आहार अन्न फलफुल सागपात अनि गोरस, ईश्वरले अनगिन्ती सृष्टि परिकर सृष्टि गरेकै छ रह। मारी यी पशु पन्छी मासु मदिरा कहिले नखाने गरौँ, मिठो शुद्ध पवित्र भोजन गरी संसार पार तरौँ। प्रकृतिमा उम्रेका चिज खानुहोस्, जन्मेका चिजहरूमा स्वाद छैन हो। मान्छे मरेर जहाँ घाटमा जान हामी डराउँछौँ, नजाऊ है भूत लाग्छ प्रेत लाग्छ भन्छौँ, अनि तिनै मरेका जीव जन्तुहरू चाहिँ यो पेटमा खाँदा पनि हामीलाई डर हुँदैन। राधे राधे भनिदिनु पर्ने भयो सबै। बुढाबुढी भएका आफ्ना बुबा आमाको जुठो खान मान्छेहरू धिङरिङ्ग गर्छन्, झिझी र दूर दूर गर्छन्, अनि यी चाहिँ जीव जन्तुहरूको चाहिँ जिब्रै नै खाइदिन्छन् मान्छेले। कस्तो लाचारी होला हेर्नुहोस् त। एकचोटि राधे राधे भनिदिनुहोस् सबैले। नखाउँ सकेसम्म स्वस्थ रहनको लागि, अरू केही होइन यहाँभन्दा। कसै ज्ञानले छोडिन्छ नि, फेरि जबरजस्ती कसैलाई गर्नु हुँदैन। ज्ञान गर्नु, सन्तहरूको सान्निध्यमा जानु, शास्त्रहरूको अगाडि गएर बस्नुहोस्, अनि वैराग्य आउँछ। जबरजस्ती छोड्नु हुँदैन। उही एक ठाउँमा पुराण भन्दै थिएँ नेपालमा, सुनाऊ 2 मिनट। अब एकजना आमाले म खान्न आजदेखि बल्ल कुरो बजाएँ, प्रकृतिमा उम्रिएका चिज खान्छु, जन्मिएको चिज खान्न। किन? जन्मिएको चिजमा स्वाद छैन, उम्रिएको चिजमा मात्रै स्वाद छ। लसुनमा स्वाद छ, प्याजमा स्वाद छ, तेलमा स्वाद छ, बेसारमा स्वाद छ, यी चिजहरूमा स्वाद हो। सबै औषधीय गुण हुन्छन्, तर जन्मेका चिजहरूमा कुनैमा पनि स्वाद हुँदैन। त्यो त तेल बेसार लगाएर जितेको हुन्छ मरमसलाहरूले।
एकजना आमाले भन्नुभयो, गुरुजी म छोड्दै, आजदेखि बल्ल बुझेँ, अबदेखि खान्न भन्नुभयो। खुसी लाग्यो, पण्डाल ठुलो थियो। अनि भरे पुरानो सकेर राम्ररी निहालेर हेरेको त आमैका त 32वटा दाँतै पो रहेनछन् त। चबाउन हुन छोडेछ अनि पो छोडेकी रहेछ नि त आमाले। लु राम्रै गर्नुभयो, पुरै वेदान्ती भएर यो राम्रै काम गर्नुभयो। जब ओरिजिनल थिए खानुभयो, अब नक्कली दाँत छैनन् भने नखानुहोस् भने खान्न, आजदेखि म अर्काको ज्यान खान्न, अब उम्रेको चिज खान्छु, यहाँ जन्मेको चिज खान्न भन्नुभयो। खुसी लाग्यो। पछाडि दसैँ आएछ, छोराले लिएर आएछ यस्तो। अनि पकाउँदाखेरि त बास्ना त आयो आमैलाई। अनि यसो गरेर थाल सारेछिन्, आमैलाई चाहिँ पनिर पकाइदिएको रहेछ। के गरेको त, छोडेको होइन पुरानो लाएर भनेर भन्दा चोक्ता पो छोडेको त झोल त लिएर भन्दै रहेछ आमा। त्यस्तो छोडेर के गर्नु भन्नु त, मुखले चाहिँ र्याउ र्याउ गर्छ। अनि चोक्टा छोडेको झोलले भनेपछि पछि छोराले कहानी सुनाए, ल न त भनेर झोल दिएको भने छोराले एउटा चोक्टा पनि परिगएछ। अनि त्यहाँबाट ए आमा चोक्टा परेछ भन्दा हुँदैन हुँदै झुकेर परेको केही गर्दैन, झुकेर परेको त हुन्छ भन्छ। त्यस्तो तरिकाले हुँदैन। मुखले चाहिँ र्याल र्याउ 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 गर्छ, वैराग्य आउँछ, छिची दूर दूर हुन्छ भने तब चटक्कै छोड्नुहोस्, त्यो मुक्तिको कारण हो। एकचोटि राधे राधे भनिदिनुहोस् सबैले। यही हो। त्यसैले गरुड पुराणले भन्छ मानिसको छ अन्न आहार फलफुल शाकपात अनि गोरस। आयुर्वेदमा स्वास्थ्य र अन्नको लागि कतिवटा कुराहरू छन्, विज्ञान सम्मत कुराहरू गरुड पुराणमा वात पित्त कफलाई त्रिदोष शमनको लागि कुन आहार कतिखेर गर्ने सारा कुराहरूको महिमा गरुड पुराणले वर्णन गरेको छ। र अन्तिममा गएर विष्णु तत्त्व प्राप्त गर्नकै लागि कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृतिक स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। प्रभुमै गएर सारा कुराहरू समर्पण गर्नाले नि जीवन मुक्त हुन्छ। नारायण नारायण भज प्राणी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज प्राणी, यो जीवन मरेपछि हुन्छ नारायण नारायण भज प्राणी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज प्राणी, यो जीवन मरेपछि हुन्छ खरानी। हरि बोल। सबैले ताली बजाउँदै अब चाहिँ केही हुने भयो है, घनश्यामले गरिदिनु। नारायण नारायण भज प्राणी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज प्राणी, यो जीवन मरेपछि हुन्छ खरानी। हे हरि
भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन दुई दिन मात्रै होइन जुनीभरिलाई। भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन दुई दिन मात्रै होइन जुनीभरिलाई। भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन दुई दिन मात्रै होइन जुनीभरिलाई।
हे हरि, दान गर्नु मनुष्य चोलामा, मरेपछि लैजान्छन् खोलामा। दान गर्नु मनुष्य चोलामा, मरेपछि लैजान्छन् खोलामा। हरेश्वरमा
मरेपछि लैजान्छन् खोलामा, मरेपछि लैजान्छन् खोलामा, मरेपछि लैजान्छन् खोलामा।
दान गर्नु मनुष्य चोलामा, मरेपछि लैजान्छन् खोलामा। हरेश्वरमा गरेको दान खेर जाला भनेर नठान। हरेश्वरमा गरेको दान खेर जाला भनेर नठान।
खेर जाला भनेर नठान, खेर जाला भनेर नठान, खेर जाला भनेर नठान, खेर जाला भनेर नठान।
हरेश्वरमा गरेको दान खेर जाला भनेर नठान। हरेश्वरमा गरेको दान खेर जाला भनेर नठान। जसले जति दिनु भो दान बढ्दै जाओस् इज्जत र सम्मान। जसले जति दिनु भो दान बढ्दै जाओस्, जसले जति दिनु भो दान बढ्दै जाओस् इज्जत र सम्मान। हरि बढ्दै जाओस् इज्जत र सम्मान। हरि बढ्दै जाओस् इज्जत सम्मान।
भक्तवत्सल भगवान की।
जय।
हस्त यिनै प्रसङ्गहरूका साथमा आजको गरुड महापुराणलाई यही सार संक्षिप्त कथाहरू राख्दै विश्राम लिन्छु छोटो समयमा।